छ। जसरी एउटा फुल हामीले गमलामा रोप्छौँ अनि बिस्तारै बिस्तारै त्यसलाई मलजल गरेपछि असाध्यै राम्रो बिरुवा बन्छ, त्यस पछाडि राम्रो। त्यसरी नै हामी सबैले मलजल गर्नुपर्छ हरेक कुरालाई। यो मेसेज यो कार्यक्रमको उद्घाटनबाट हुँदैछ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकचोटि हामी गर्न चाहन्छौँ। त्यसै गरी महिला सञ्जाल अध्यक्ष हुनुहुन्छ विमला शिवाकोटी ढकाल, सो उहाँलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी पाँचधारे युवा क्लब अध्यक्ष हुनुहुन्छ खुबु चौधरीज्यू, सुमु चौधरी। त्यसै गरी र अब भने शुभकामना मन्तव्यको क्रमलाई म अगाडि जोड्छु।
धन्यवाद। आजका यस कार्यक्रमका सभापतिज्यू, आकर्षित आजका मात्रै नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय नै आकर्षित।
छु। यो सम्पूर्ण देशको भ्रष्टाचारको लागि, भ्रष्टाचार विरोधको लागि, भ्रष्टाचार न्यूनीकरणको लागि जसले अभियान त सुरु गर्नुभएको छ, उहाँको साथ सहयोगको लागि हामी उहाँसँग उहाँको साथमा छौँ भन्ने एकबद्धताको लागि हामी यहाँ उपस्थित भएको महसुस गरेको छौँ। देशमा हिजो म राजनीति गर्नु नगरमा मात्रै होइन, इटहरीको हरेक नगरबाट र इटहरी नगर हुँदै जिल्ला, क्षेत्र, प्रदेश र गएर केन्द्रसम्मका कर्मचारीहरूलाई जुन हिजोका बानी बसेको थियो महाशयहरू, अब याद गर्नुहोस्, द्वारिकालाल चौधरी मेयर साहब जस्तो प्रत्येक नगरमा प्रत्येक प्रदेशका प्रदेश प्रमुखहरू, मन्त्रीज्यूहरू लगायत केन्द्रका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले पनि अब यस्तै खालको क्रियाकलाप र आम जनताले भ्रष्टाचारको सरकारी निकायमा गयो भने 20,000 रुपियाँ तलब खाने कर्मचारीले करोड रुपियाँ करदातालाई।
सम्मान हुँदैछ। सो सबैले एकचोटि जोरदार तालीका साथमा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
मेयरले भ्रष्टाचार विरुद्धको कदम साहसपूर्ण तरिकाले उठाउन सुरु गर्नुभयो। एकजना द्वारिकालाल चौधरीको समर्थनमा हजारौं मान्छेहरू भ्रष्टाचार।
प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई थुप्रै सञ्चारकर्मी मित्रहरूले सोधेका थिए, जेसिसको ककस कार्यक्रममा सोधेका थिए कि लाल झण्डाको खोल ओढेर नगरपालिकामा जागिर खाएका छन्, आज लाल खोल उडेर जनताको करमाथि हाली मुहाली गरिरहेको छ, त्यो लाल खोल ओढेको कर्मचारीलाई के गर्नुहुन्छ? मैले भनेको थिएँ मान्छेलाई सुध्रिने मौका दिइनेछ, सुध्रेन भने उनीहरूको विदाई गरिनेछ। एकजना कर्मचारी थिए लाल खोल ओढेर जागिर खाएका, जाली सर्टिफिकेटवाला, त्यसलाई विदाई गरिसकियो। एकजना थिए इन्जिनियर राम खड्का, जसले घर नक्सा सम्पन्नमा कागज लिएका थिए। मैले सोधे फल्नाको घर नक्सा सम्पन्नमा कति पैसा खायो? 10 मिनट ठिङ्ग उभिएर बोल्न सकेन। अनि संस्कृतमा कहावत छ, मौन स्वीकृति लक्षणम, तिमी भ्रष्ट हौ। You go out, get out, your job is finished, your job is finished, get out. अनि पत्रकारले लेखे, मेयर द्वारिकालाल चौधरीले इन्जिनियरलाई घिसार्दै लछार्दै पछार्दै गेटसम्म गलहत्यायो। भ्रष्टाचारीलाई निकाल्दा केही पत्रकार रोइरहेको छ। कस्तो प्रेम, कस्तो प्रेम। मैले भ्रष्टहरू अर्कोलाई भने तिमी भ्रष्टाचारी हौ, के प्रमाण?
व्यापारीले सामान तिमीलाई दिन्छु नगरपालिकामा भन्दाखेरि कम रेट, भुक्तानी लिँदा बढी रेट, यो भन्दा बढी प्रमाण के चाहिन्छ? त्यसकारण सुरक्षित अवतरणको बाटो दिन्छु। अहिलेसम्म जागिर खायो, राजीनामा देऊ, अन्यथा चाहे कार्यकर्ता होस्, सबैको छानबिनको माग गर्छु। हिम्मत छ कुनै चौधरी पनि 21 वर्षदेखि राजनीति गरिरहेको छ र आज पैतृक सम्पत्ति आधा सकियो, तर द्वारिक चौधरीले किनै लाल खोल होलेर भ्रष्टाचार गरिरहेको छ। आज इटहरी खाने पानीमा 18 वर्षदेखि अध्यक्ष पद खाइरहेको छ। यो 18 वर्ष, जबकि बाराक ओबामा पनि अमेरिकाको राष्ट्रपति 8 वर्षभन्दा भएन जसले त्यत्रो पावर इन्जोय गर्छ। इटहरी खाने पानीमा के त्यत्रो स्वाद छ? 18 वर्षदेखि अध्यक्ष पद नछाड्ने यो लोकतन्त्रको भद्दा नमुना के हुन सक्छ? त्यो अध्यक्षको पनि सम्पत्ति छानबिन हुनुपर्छ। 20 वर्ष अगाडि खोले खान नपाएका आज शीश महलमा निवास गर्छन्, सार्वजनिक जग्गा ऐलानी हडपेर। त्यसकारण होसियार, अब डोजर तिनै खाने पानीको अध्यक्षको शीश महलमा लगाएर डोजर अभियान सुरु हुन्छ। चाहे पार्टीले नक्सा पास नगरिकन यहाँ खोला नाला पैनी मिचेर अलिसान महल ठड्याउने इटहरीवासीलाई डुबाएको टुलु टुलु हामी जनप्रतिनिधि हेर्न सक्दैनौँ। डोजर चलाइदिन्छु र योजना शाखालाई भनेको छु, अब इटहरी उपमहानगरपालिकाको कुनै ठेक्का पट्टा गर्दा, कुनै कोटेसन गर्दा, कुनै घर नक्सा पास गर्दा, कुनै उपभोक्ता समितिले बाटो निर्माणको काम गर्दाखेरि एक पैसा पनि लिएको थाहा पाए भने जागिर खलास, जागिर खलास। 80 घन्टा एक महिनामा बढी काम गर्नेलाई इन्सेन्टिभ दिन सकिन्छ 50%। एउटा सुब्बाको पनि तलब अहिले 30,000 भएको छ, 50% इन्सेन्टिभ 45 हुन्छ। खाजा भत्ता पेट्रोल लत्ता कपडा महिनाको पुग्छ 50,000 सुब्बाको। यो 50,000ले पनि तपाईँको घर परिवार चल्दैन भने सुब्बा साहब जागिर छोड्नुहोस्, व्यापार गर्नुहोस्।